साथीहरू सबैजनालाई आजको यस भिडियोमा, आजको भिडियोमा हामी युनिट 3 को डिजाइनिङ र युजर इन्टरफेसको बारेमा हेर्नेछौँ। एन्ड्रोइड लेआउटहरू कस्तो कस्तो हुन्छ, जस्तै यसमा चाहिँ स्ट्रक्चर हुन्छ हाम्रो एपमा। अब एपको स्ट्रक्चरहरू कसरी बनाउने, जस्तै हायरार्किकल भ्यू भने तपाईँको माथिदेखि तल हायरार्कीहरू अनुसार चाहिँ ल्याउँदै ल्याउँदै आएको, अनि इनहेरिट भ्यू होइन, अनि invisible container that define the layout structure, यसले चाहिँ लेआउट स्ट्रक्चरहरू डिफाइन गर्ने भयो, भ्यू गर्ने, अनि भ्यू ग्रुप, अनि भ्यू ग्रुप भ्यू भ्यू हुँदै हुँदै तल आयो। यो हायरार्की भने टपदेखि बटममा हायरार्की हुँदै हुँदै आयो होइन। अनि भ्यू अब्जेक्ट हामीले चाहिँ यसलाई ग्याजेट भन्ने गर्दछौँ, जसमा चाहिँ एकभन्दा बढी चाहिँ सब क्लासहरू हुने गर्छ, जसमा चाहिँ हाम्रो बटन हुन्छ, टेक्स्ट भ्यू हुन्छ होइन। अनि the view group object are usually call the layout भनेको छ, यिनीहरूलाई हामीले लेआउट भन्ने गर्दछौँ। लेआउट यो भ्यू ग्रुपको चिजहरूलाई हामी लेआउट भन्ने गर्दछौँ। अनि त्यस पछाडि can be many types that provide the different layout structure। यसमा चाहिँ डिफ्रेन्ट लेआउट स्ट्रक्चरहरू जस्तै linear layout, constraint layout, linear layout भन्ने हिजो हामीले हेरेका थियौँ होइन। अनि declare UI element, UI element भने यो डिजाइन युजर इन्टरफेस होइन, युजर इन्टरफेस डिजाइनरहरू। अनि XML, अब यो प्रायः जसो एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज भन्छ XML लाई, यसमा हामीले युज गरेर चाहिँ काम गर्ने गर्दछौँ होइन, प्रायः जसो अलिअलि यी कुराहरू। अनि त्यसरी instance layout element and run time, जस्तै यो चाहिँ हामीले क्रिएट भ्यू, यो हाम्रो एपदेखि चाहिँ क्रिएट भ्यू र भ्यू ग्रुप अब्जेक्ट गरेर चाहिँ प्रोग्रामेटिकल्ली नै हामीले यी कुराहरू बनाउन सक्यो भन्न खोजेको है। अनि linear layout is a view group that align all the children in the single direction। अगाडिको लेआउटमा चाहिँ हायरार्किकल अर्डरमा हुन्थ्यो होइन, अहिलेमा चाहिँ अब सिङ्गल डिरेक्सनमा कि त एउटा भर्टिकल्ली पनि गयो कि त होराइजेन्टल, भर्टिकल भने ठाडो, होराइजेन्टल्ली भने तेर्सो होइन, यो हुँदै हुँदै गयो। अब यसले चाहिँ एउटा स्पेसिफिक डिरेक्सनमा चाहिँ लेआउट, जस्तै यहाँ लिनियर लेआउटको यो सबै कता गयो, माथि टपतिर गयो होइन। अब यो भर्टिकल हुँदै हुँदै गयो भने होराइजेन्टल्ली यस्तो तलतिर आएकोलाई हामी त्यो भन्ने गर्दछौँ। र चिल्ड्रेन अफ the linear लेआउटमा चाहिँ उनीहरू चाहिँ एक आपसमा चाहिँ गाभिएको हुन्छन् र भर्टिकल लिस्टहरू भइरहेको हुन्छन्। XML भर्जनमा इन्कोडिङ लिनियर लेआउट XML अनि स्किमा भयो, अनि म्याच प्यारेन्ट, अब म्याच प्यारेन्ट भन्ने त्यो हाइट र विथहरू म्याच गर्यो, अनि लेआउट ओरिएन्टेसन भर्टिकल गरायो होइन। यहाँ this is level, त्यो टेक्स्ट त्यहाँ देखिने टेक्स्ट, अब लेभल 1 को टेक्स्ट यस्तो, लेभल 2 को टेक्स्ट यस्तो, लेभल 3 यहाँ लेखिहालेँ, लेभल 1 लेभल 2 लेभल 3 जस्तो टेक्स्ट लेखिएको हुन्छ होइन यसरी। अनि लेभल 1 लेभल 2 लेभल 3 होइन। अनि त्यस पछाडि अब यी कुराहरू, यी सबै कुराहरू सम्झेर अब मैले चाहिँ धेरै कुराहरू सम्झिन सक्दैन होइन, यो सम्झिनुहुन्छ भने यी कुराहरू सम्झेको राम्रो। एन्ड्रोइड बेस लाइन एलाइन भनेको छ, यसमा चाहिँ हामीले फल्स कुराहरू राखेपछि चाहिँ चिल्ड्रेन बेस लाइनमा चाहिँ यसले चाहिँ प्रिभेन्ट हुनलाई सहयोग गर्ने गर्दछ। Android baseline aligned child index भनेको छ, when the linear layout is part of Android layout, त्यो हामीले बनाएको लिनियर लेआउट चाहिँ अर्को लेआउटको पार्ट भयो भने पनि त्यस्तो भयो। अनि Android divider drawable use to vertical divide बटनहरू बिच भयो। अनि Android gravity specify how an object should position its content on both X and Y axis with its own bound भनेको छ। अनि Android measure with largest child भनेको छ, when set to all the children with weight will be consider having the minimum size of the largest child भनेको छ। अनि Android orientation should the layout be column or the row, हाम्रो लेआउट चाहिँ कोलुम अथवा रोतिर भयो। अनि युज होराइजेन्टल, हाम्रो होराइजेन्टल चाहिँ हाम्रो रोको लागि, भर्टिकल फर कोलुम हो। यो ओरिएन्टेसन कसरी बनाउने भन्ने कुरा, ओरिएन्टेसन भने कस्तो तरिकाले मिलाउने भन्छ नि त यो। अनि त्यसै यो कुरा। अनि एन्ड्रोइड वेट सम, यसले चाहिँ म्याक्सिमम् समको वेटहरू चाहिँ डिफाइन गर्नलाई चाहिँ यसले हेल्प गर्ने भयो होइन। अनि लेआउट विथ भनेको छ, लेआउट विथ भनेको के हो भने, विथ भनेको के हो, हाम्रो चौडाइ भयो होइन। अनि हाइट भने लम्बाइ, उचाइ होइन। त्यस्तै जस्तो linear layout support the assigning the width to the individual children with Android layout width attribute भनेको छ लेआउट विथ। अनि त्यस पछाडि assign the importance of value view, अब भ्यू हामीले हेर्ने कुराहरूमा। अनि how much space, जस्तै स्पेसिङको कुराहरू, धेरै स्पेसिङहरू, बढी स्पेसिङ भयो भने त्यो टेक्स्टहरू भद्दा देखिन्छ नि, स्पेसिङहरू मिलाएर गर्ने कामहरू भयो। अनि आजलाई चाहिँ हामी त्यति धेरै पनि पढ्दैन है। इक्वल डिस्ट्रिब्युसनको कुराहरू आएको छ। अब लिनियर लेआउटहरूमा चाहिँ यो same amount of distribution, unequal डिस्ट्रिब्युसनको कुराहरू आएको छ। लेभल 1, लेभल 2, रिलेटिभ लेआउटको इक्जाम्पल यहाँ रहेको छ होइन। आजलाई यतिसम्म हेरौँ, भोलि अर्को कुराहरू हेर्दै हेर्दै जाउँला। अनि रिलेटिभ पोजिसनहरू अनि इच रोमा चाहिँ सिब्लिङहरू भइरहेको हुन्छ होइन, भोलि हेरौँला है।